विशेष श्रृङ्खलामा संवादको लागि वरिष्ठ राजनीतिक विश्लेषक रञ्जन खनाल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
15 गते तपाईहरुको आन्दोलनलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले धुलो पिठो बनाउँछु भनेको छ, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यो 15 गतेको आन्दोलन भनेको प्रधानमन्त्रीज्यूको पनि आन्दोलन हो।
हजुर
हेर्नुहोस्, यो त देशको मुहार फेर्ने आन्दोलन हो नि।
हजुर।
अहिले देशले के छ, कोर्स करेक्सन खोजेको छ र हामी राजनीतिक विश्लेषक हेर्नुहोस्, हामी कुनै पार्टीको सदस्य होइन, तर हामीले के भनिराखेका छौँ भने कोर्स करेक्सन भएन र संवैधानिक अर्थात् राजासहितको प्रजातन्त्र भएन भने, यो फेरि श्रद्धेय नेता विश्वेश्वर कोइरालाले भनिराख्नु भएको कुरो हो। हेर्नुहोस्, यो आज होइन, धेरै अगाडि 50 वर्ष अगाडि उहाँले के भन्नुभएको थियो भने संवैधानिक राज संस्था बिनाको प्रजातन्त्रको परिकल्पना गर्न सकिँदैन भनेर भन्नुभएको।
ए काङ्ग्रेस पनि राजाको पक्षमा छ?
त्यसकारण काङ्ग्रेस जहिले पनि छ। आज पनि मेरो संवाद हाम्रो श्रद्धेय नेता विपिन कोइरालाजीसँग भएको थियो।
हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो अहिले काङ्ग्रेसभित्र बीपीको वाद मरिसक्यो भनेर उहाँले भनिराख्नु भएको छ।
अहिले त देउपावाद छ काङ्ग्रेसमा।
तर त्यो छ, तर अहिले मुलुकले के खोजेको छ भन्दा अहिले मुलुकले बीपी खोजेको छ। अहिले मुलुकले यो के अरे जनताको बहुदलीय जनवादको चाहिँ प्रेरणा, जसले त्यो बहुदलीय जनवाद जन्मायो नि मदन भण्डारी स्वर्गीय नेता, उहाँहरूलाई खोजिराखेको छ। सायद उहाँ नेतृत्वमा भइदिएको भए आज देश यो हालतमा हुन्थेन। आज हामीले किन कोर्स करेक्सन भइराखेका छौँ? र स्वयं यो देशको राजा हेर्नु, धेरैले पूर्व राजा भन्छन्, हामी पूर्व राजा भन्दैनौँ, न दिशा पूर्व हुन्छ, न राजा पूर्व हुन्छ, न बाउ पूर्व। त्यसकारण हाम्रो भनाइ के छ भने महाराजले जुन संवादका लागि आह्वान गरिबक्सेको छ नि, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसमा मनन गरेर यदि एउटा नयाँ सहमति करेक्सनको अभ्यासमा लग्यो र राजासँग भएको जुन 5 बुँदे सहमति हो, 5 बुँदे सम्झौता हो, म आज फेरि स्मरण गराउन चाहन्छु, त्यो सम्झौता चाहिँ एउटा यस्तो कोसेढुङ्गा हो कि त्यो सम्झौतामा टेक्दा हामी सबैले जित्छौँ, देशले जित्छ।
हजुर।
त्यसकारण त्यो जित्ने परिस्थिति निर्माण गर्नका लागि म अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई खुल्ला रूपमा आग्रह गर्छु। हेर्नुहोस्, प्रधानमन्त्री भनेको त अहिले प्रणाली के हो भन्दा प्रधानमन्त्रीय प्रणाली हो। अहिले देशको प्रधानमन्त्री हो। अहिलेको प्रधानमन्त्री काङ्ग्रेसले त दावी गर्छ हामीले बनाएको प्रधानमन्त्री भनेर, तर काङ्ग्रेस पार्टीले उहाँको गृहमन्त्रीले भ्रष्टाचारमा संलग्नता छैन गृहमन्त्रीको भनेर भन्ने र त्यो कुरालाई प्रधानमन्त्रीले मान्नुहुन्छ जस्तो काङ्ग्रेसले बुझेको छ भने हामीलाई लाग्दैन त्यो कुरा। हेर्नुहोस्,
भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार पनि गर्न दिँदैन भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटका गृहमन्त्री आफै भ्रष्टाचारको काण्डमा मुछिएका छन्, मानव तस्करी जस्तो जघन्य अपराधमा मुछिएका छन्, एयरपोर्टबाट सेटिङमा बाहिर मान्छे पठायो भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छन्। किन राजीनामा दिन नसकेको? किन केपी ओलीले बर्खास्त गर्न नसकेको?
होइन, काङ्ग्रेसहरूलाई के छ भने डर छ के पुरानो भ्रष्टाचारको फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकार ढालियो भनेर त निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भने हो।
हो,
त्यस बेलाका उप गृहमन्त्री होइन, तत्कालीन उप गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो, जो मुलुकलाई सुशासन दिन्छु भन्दै हुनुहुन्थ्यो र जसले के छ भने नयाँ समयको नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामीले भनेका थियौँ नि, रविजी आउनु, सुशासनको नेतृत्व गर्नुहोस्, त्यसमा हामी सबैको एकता हुन्छ भनेर भनिराखेका थियौँ नि हामीले। र अरू सबै दललाई पनि हामीले के भनेका थियौँ भने रविजीको नेतृत्व भनेको नयाँ नेतृत्व हो, राजसभाको नेतृत्व भनेको नयाँ नेतृत्व हो, त्यो परिवर्तनको नेतृत्व हो, त्यसले परिवर्तनको हुटुटीलाई पुरा गर्न सक्छ, त्यसले डेलिभरी दिन सक्छ, त्यो पार्टी मन्त्री या भागबन्डामा जानुहुन्न है भनेर हामीले भनेका थियौँ। तर उहाँहरू जानुभयो, धोका पाउनुभयो र हामीले के भनिरहेका थियौँ भने यो प्रणालीमा, यो सिस्टममा, यो व्यवस्थामा राजसभाले न्याय पाउँदैन है, रविजीले न्याय पाउनुहुन्न है भनेर हामीले भनिराखेका थियौँ। त्यो कुरा त अहिले स्वीकार गर्यो नि त। त्यसकारण हामी राजसभाको नेतृत्वलाई के आग्रह गर्छौँ भने भले रविजी अहिले जेलभित्र हुनुहुन्छ, तर त्यो प्रतिशोधपूर्ण ढङ्गबाट रविजीलाई अहिले जेलमा राखिएको छ भनेर त अहिले सबैले भन्नुभयो नि। र अहिले हामीले राजसभाका साथीहरूले अहिले एउटा निर्णय गर्नुभयो, हामी नेतृत्व गर्छौँ, हामी माओवादी पार्टी र राप्रपा पार्टीलाई चाहिँ हामीलाई साथ दिन, त्यो मुद्दामा सहकार्य गर्न र गृहमन्त्रीको राजीनामा माग्नका लागि संसद अवरुद्ध गर्न आउनुहोस्, हामी मिलेर जाउँ भनेर हिजो जुन केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो। र हामीले के बुझिराखेका छौँ भने अब साँझसम्ममा, आज साँझसम्ममा गृहमन्त्रीज्यूले राजीनामा गर्नुहुन्छ। किन छानबिनको कुरा हो नि, उहाँको संलग्नता छ भनेर हामीले भनिराखेका छैनौँ, तर छानबिनलाई खुल्ला राख्नका लागि, छानबिनलाई स्वतन्त्र बनाउनका लागि, र छानबिन त उहाँभन्दा माथिको तहले गर्नु पर्यो नि, भन्दा त्यो छानबिनको नेतृत्व प्रधानमन्त्रीज्यूले गर्ने हो कि त?
राजसभाले त हजुर
किन भन्दा नेपाली काङ्ग्रेसले त अब छानबिनको नेतृत्व गर्न सक्दैन, किन त्यो पार्टीले निर्णय के गरिसक्यो भन्दा हाम्रो गृहमन्त्रीजीको संलग्नता छैन, त्यसकारण राजीनामा गर्नु पर्दैन भनेर निर्णय गरिसक्यो नि। हालाकि बरु केही नेपाली काङ्ग्रेसका सांसदहरूले बोल्नु भएको छ,
उहाँमाथि कारबाहीको छडी चलाउँदै हुनुहुन्छ अहिले शेरबहादुर देउपाले।
हामीलाई लाग्दैन शेरबहादुर देउवाले चाहिँ कारवाही गर्न। र शेरबहादुर देउवा भएसम्म नि नेपाली काङ्ग्रेसले भ्रष्टाचारमा गृहमन्त्रीको क्षमतालाई स्वीकारेर राजीनामा गर्छ वा नैतिकताको पाठ आम नेपाली जनतालाई प्रत्याभूत गर्न सक्छ भन्ने हामीलाई लागिराखेको छैन। र यो प्रधानमन्त्रीय प्रणाली भएको हुनाले हामी प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छौँ भने म सहन्न, मेरो अगाडिमा कोही पनि संलग्नलाई बाँकी राख्दिनँ भनेर जुन भनिराख्नु भएको छ नि, यसैबाट आरम्भ गरौँ न त, यसैबाट आरम्भ गरौँ। साँझसम्म गृहमन्त्रीज्यूले राजीनामा गर्नुहुन्न भने त्यो छानबिन त स्वतन्त्र हुन सक्दैन नि। त्यो छानबिनलाई स्वतन्त्र बनाउनका लागि र सुशासनको सन्देश है, केपी ओलीको प्रधानमन्त्रीत्व कालमा सुशासनका लागि नेपाली काङ्ग्रेसको सहकार्य गरिराखेको पार्टीको गृहमन्त्रीलाई पनि बर्खास्त गर्नुभयो भनेर एउटा सन्देश दिने आँट हिम्मत हो भने फेरि त्यो गर्नका लागि पनि केपी ओलीजी अगाडि बढ्नु पर्यो। किन भन्दा नेकपा एमालेका साथीहरूले त भनिराख्नु भएको छ नि, होइन, रिजालजीले नै भनिराख्नु भएको छ। आज रिजालजीले के भन्नुभयो भने उहाँको क्षमता हो कि होइन, संलग्न हुनुहुन्छ भनेर अहिले हामीले भनिराखेका छैनौँ, तर उहाँ गृहमन्त्रीमा बस्दा त छानबिन त प्रभावित हुन्छ नि, प्रमाण त नष्ट हुन सक्छ नि।
हजुर, उहाँको सचिवालयका व्यक्तिहरू अहिले पनि सचिवालयमा हुनुहुन्छ जो विवादित मुछिनु भएको छ त्यो काण्डमा, र पहिले पनि विभिन्न काण्ड लागेका व्यक्तिहरू रमेश लेखकको सचिवालयमा अहिले पनि हुनुहुन्छ।
र यहाँ के छ भने त्यो चाहिँ के छ भन्दा जुन स्केलमा भएको छ त्यो जुन स्केलमा अब यो त साँच्चै भन्दाखेरि मानवता र के भने मान्छे बेच्ने के तस्करी अरे मानव तस्करी हो यो ठुलो अपराध हो।
हजुर, अरबौँ खरबौँ। हजुर, चेलीहरू खाडीमा गएर अलपत्र परेका छन्, बलात्कृत भएका छन्।
किनभने जान नहुने मुलुकमा त रोकिनु पर्थ्यो नि त, राष्ट्रले त रोक्ने हो, राष्ट्र अभिभावक हो। तर अभिभावकको नेतृत्व कसले गर्ने भन्दाखेरि वर्तमान सरकारले हो, जुन केपी ओलीको नेतृत्वमा छ। त्यो आक्षेप त भोलि केपी ओलीजीले लिनुपर्छ नि। यदि प्रधानमन्त्रीज्यूलाई हटाएर के अरे प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई हटाएर यदि छानबिन अगाडि बढाउन सक्नु भएन यसमा भने आक्षेप त उहाँले लिने हो के। त्यसकारण जीवनको उत्तरार्धमा हुनुहुन्छ र म भ्रष्टाचार विरोधी हुँ भनेर जुन सन्देश आज दिइराख्नु भएको छ नि, त्यसकारण हामीले भनिराखेको के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले त भोलि यो आक्षेप भोग्ला अरे। अब हामी 84को चुनावसम्म जाने भन्ने कुरा हामी देख्दैनौँ, किन भन्दा राष्ट्रसभाले अब सुशासनको नेतृत्व गर्छु र भ्रष्टाचारी गृहमन्त्रीले राजीनामा नगरेसम्म हामी संसद रोक्छौँ भनेर भनिसकेका छ नि।
राजसभालाई, हजुर, त्यो त राजसभालाई पृथ्वी घुमी फेरि पालो आउँछ भने जस्तै जेठ के अरे माघ 10 गते गृहमन्त्री रवि लामिछाने हुँदाखेरि अहिलेका गृहमन्त्री रमेश लेखकले कुनै अपराध लागेको, कुनै आरोप लागेको खण्डमा मन्त्रीले पदमा बस्न नैतिकताले पनि मिल्दैन, तपाईँ राजीनामा दिनुपर्छ भनेर कुर्लिएको बदला लिँदैछन्, अहिले पालोको पैँचो फिर्ता गर्दैछन्। तर राजसभाले अहिले पनि विदेशमा बेचिएका चेलीहरूको, विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको हकमा भने बोलेको छैन। खालि गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ भनेर संसदमा अरूलाई बोल्न अवरोध मात्र गरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि अगाडि नेपाली काङ्ग्रेस हेर्नुहोस् है, सबैभन्दा जेठो पार्टी, सबैभन्दा ठुलो पार्टी होइन, र साँच्चै भन्दाखेरि लोकतन्त्रको पर्यायवाची हामी हौँ।
हजुर हजुर
त्यो पार्टी बीपीको पार्टी हो नि। र लोकतन्त्र भनेको के भने लोकले चलाउने तन्त्र हो। यदि त्यसमा इमान्दार छ भने त अहिले जस्तो अदालतमाथि पनि प्रश्न चिन्हहरू उठिराखेका छन् होइन, अदालतलाई पनि प्रभावित गराइएको छ, प्रहरीलाई पनि प्रभावित गराइएको छ, इभन सेनालाई पनि प्रभावित गर्ने कोसिस भइराखेको छ।
हजुर,
तर हामीले के देखिराखेका छौँ भने यो लोकतन्त्र रक्षाका लागि कहिलेकाहीँ सेना अगाडि बढेको स्थिति हामीले देखिराखेका छौँ। र यो लोकतन्त्रका रक्षाका लागि अहिले कुनै शक्तिले पहल गरेन भने, सेना अगाडि बढ्यो भने पनि आम नेपाली जनताले सेनाको त्यो कदमको स्वागत गर्नका लागि तयारी गरिराखेका छन्।
सेना त 2072 सालको संविधान सुरक्षाको लागि कसम खाएको छ। 2072 सालको संविधान नै सुरक्षा गर्छ नि, किन जनताका पछाडि लाग्छ र?
हेर्नुहोस्, संविधानको कसम खाएको होला, त्यो खान पर्यो, तर सेना देश र नेपाली नागरिकप्रति इमान्दार हुनु पर्दैन।
हजुर, देशको संविधानप्रति इमान्दार छ।
देशमा विध्वंस हुने भयो, देशमा हिंसा हुने भयो भने त्यो रोक्नका लागि त सेना तयार रहनु पर्यो नि। सेनाको कर्तव्य हो के त्यो? त्यसकारण सेनाले कर्तव्य निभाउँछ कि निभाउँदैन? अरू थुप्रै निकायहरू कर्तव्य निभाउने कुराहरूमा चाहिँ चुकिराखेको देखिएको छ।
सेनाको त कुरै छोड्नुहोस्, प्रहरीका प्रमुख आइजी साहबले अस्ति के भन्नुभयो भने 15 गते अराजकवादीहरू, अराजक गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिनुपर्छ भन्नुभयो। बल्खुको कार्यक्रममा राजेन्द्र लिङ्गदेनले आइजी साहबलाई एउटा युवा सङ्गठनको सदस्य हो एमालेको भनेर आरोप लगाउनु भएको थियो। त्यो आरोप त पुष्टि होला होला जस्तो भयो नि, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यी जुन कुराहरू आइराखेका छन् नि आरोप र प्रत्यारोप, यो चिज आउनु हुन्थेन। हेर्नुहोस्, हामी आज त्यो प्रहरी फोर्स जुन छ नि, समग्र फोर्स एउटा लामो इतिहास बोकेको फोर्स हो नि।
हजुर हजुर
त्यो फोर्स बलियो हुनुपर्छ, त्यो फोर्स निर्मम हुनुपर्छ र त्यसले अपराधलाई रोक्नुपर्छ। देशको शान्ति सुरक्षाको जिम्मा त प्रहरी फोर्सले लिएको हो नि। त्यो फोर्स दलको भातृ सङ्गठनका रूपमा रूपान्तरण हुनु हुँदैन है, त्यसलाई जोगाउनुपर्छ। र त्यसलाई जोगाउने मूलत को भन्दा त्यहीभित्रका जवानहरू हुन् नि, त्यहीभित्रको नेतृत्व अहिलेको आइजी साहब नै हो नि त, होइन?
हजुर।
उहाँले अब म आइजी भइहालेँ, मलाई यो प्रहरी फोर्सको के मतलब, मेरो केही समय हो भनेर सोच्नुभयो भने त त्यो फोर्स जोगिनेवाला छैन नि। जस्तो अदालत जोगाउनको लागि, स्वतन्त्र न्यायालय भनेर जोगाउनका लागि पनि त्यही भित्रका न्यायाधीशहरू कम्मर कसेर ओर्लिनु पर्यो नि। त्यसकारण अहिले त्यो अपेक्षा चाहिँ नेपाली नागरिकले राखिराखेको छ। नेपाली नागरिकले के राखेको छ भन्दाखेरि प्रहरी चाहिँ देशको प्रहरी बनोस् भनेर शुभकामना दिइराखेको छ नि। यो कुरालाई हृदयङ्गम गरेर जनताको आदेश कता छ, के गर्दा सुशासनको प्रत्याभूत हुन सक्छ, त्यसतर्फ चाहिँ सेना प्रहरी, सशस्त्र प्रहरी, नेपालको ब्युरोक्रेसी, नेपालको अदालत त्योतर्फ लाग्नु पर्यो नि। आज त्यसको हुज्जत उडाउँदाखेरि तपाईँले सम्मान पाउनु होला अरे, तपाईँलाई गोदावा लाग्ला, तपाईँलाई मेडल पाउनु होला, तर त्यसले देश जोगाउँछ त भन्दा अहिले हामी कहाँ पुग्यौँ भन्दा यी निकायहरूलाई निकम्मा बनाएको हुनाले अहिले देश खोज्दैछौँ हामी। अहिले विपिन कोइरालाहरू हेर्नुहोस् त, जीवनको उत्तरार्धमा किन देश खोज्दै हुनुहुन्छ, किन काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्दै हुनुहुन्छ? आज मैले भेटेको थिएँ विपिन कोइरालाजीलाई, उहाँले के भन्नुभएको थियो भने काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेसै छैन, त्यसकारण लोकतन्त्रको पक्षमा काङ्ग्रेसबाट आवाज आउँछ भनेर हामीले कल्पना गर्नु व्यर्थ हो भनेर उहाँले भनिराख्नु भएको थियो। र उहाँहरू अझै पनि काङ्ग्रेस पार्टीलाई सच्याउनका लागि काङ्ग्रेस पार्टीभित्र एउटा विद्रोह खोजिराख्नु भएको छ, जुन विद्रोहले देशको लोकतन्त्रलाई बलियो बनाउन सकोस्, लोकतन्त्रलाई प्रत्याभूत गर्न सकोस् र आम नेपाली जनताको पक्षमा नेपाली काङ्ग्रेस लाग्न सकोस् र त्यो काङ्ग्रेसले बीपीको काङ्ग्रेस बनोस् भनेर उहाँहरू प्रयास गरिराख्नु भएको छ। हामी त्यतापट्टि काङ्ग्रेसले विद्रोह गरोस्, काङ्ग्रेस लोकतन्त्रको पक्षमा बोलोस् भनेर हामीले चाहिराखेका छौँ र कोर्स करेक्सनको अभ्यासमा काङ्ग्रेसले लिडरसिप ल्याओस्। होइन भने आन्दोलनको नेतृत्व त तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, अहिले नयाँ जनादेश, जसको नयाँ जनादेशमा अत्यन्तै लोकप्रिय पार्टी हेर्नुहोस् रासोपा। अब रासोपा सुशासनका लागि सबै पार्टीभित्रका देशभक्तहरूसँग मिलेर एउटा विद्रोहको नेतृत्व गर्नका लागि ऊ तयार भइसकेको छ।
तर राजावादीहरूसँग मिल्न चाहन्न।
होइन, त्यो गलत हो। हेर्नुहोस्, त्यो होइन, हिजो उहाँको
विराज भक्त श्रेष्ठले संसदमा के भन्नुभएको थियो भने गणतन्त्रको रक्षा गर्न हामी जतिसुकै जहाँबाट भए पनि तयार छौँ, निरङ्कुश राजतन्त्रको पछाडि हामी लाग्दैनौँ भनेर राजसभाका नेता काठमाडौँ निर्वाचन क्षेत्र 8 नम्बर 8 का जनप्रतिनिधि विराज भक्त श्रेष्ठले भनेको कुरो हो यो।
हेर्नुहोस्, विराज भक्तजी लोकप्रिय मान्छे हो, हामी राम्रोसँग जान्दछौँ उहाँलाई। हामीले भनेका थियौँ रासोपा अलमल्लियो भनेर भनिरहेको थियौँ नि। जनताका अधिकारका बारेमा भन्दा पनि जनताको लोकप्रिय मतलाई सत्तासँग साट्ने कुरामा ऊ सक्रिय रह्यो अगाडि। हेर्नुहोस्, त्यस कारण हामीले सचिव भने हो नि।
त्यसो हो भने 15 गतेको लागि किन आह्वान गर्नुहुन्न त, आउनु सँगै मिलेर आन्दोलन गरौँ भनेर?
होइन, अब त सुशासनको प्रत्याभूत गर्नका लागि गृहमन्त्रीको राजीनामा मागिसकेपछि, गृहमन्त्रीले राजीनामा गरिसकेपछि मुलुकलाई सुशासन दिनका लागि भ्रष्टाचारको विरुद्धमा बोल्ने जुन मोर्चा तयार हुन्छ त्यो मोर्चाको नेतृत्व रासोपाले गर्छ। हेर्नुहोस्, त्यो निर्णय भइसक्यो रासोपा, अब केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको हो। अब यो
राजावादीहरू मान्न तयार छन् राजसभाको नेतृत्वलाई?
हेर्नुहोस्, एउटा के छ भने यो देशमा अहिले राष्ट्रवादी शक्ति, देशभक्त शक्ति भनेको के छ भन्दा त्यो राजावादी शक्ति नै हो के।
हजुर,
चाहे त्यो राप्रपा होस्, चाहे त्यो राप्रपा नेपाल होस्, चाहे राष्ट्रिय शक्ति होस् केशरबहादुर विष्टजीको नेतृत्वमा रहेको, चाहे अहिले यो जुन संयुक्त जनआन्दोलन समिति छ नि नौरा सुवेदीजीको नेतृत्वमा, चाहे राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका नेता छन् दुर्गा प्रसाईजी।
त्यसो हो भने चाहे राजसभा होस् भने भनिदिनुहोस्। हजुर हजुर।
हालाकि अहिले भर्खरै उहाँले के भन्नुभयो भने यो चारवटा घटकले गर्न लागेको आन्दोलनमा हाम्रो सहभागिता हुन्न भनेर भनिराख्नुभयो। त्यो चाहिँ के छ भने मुद्दामा विमति भएका कारणले उहाँले चाहिँ हाम्रो त्यहाँ सहभागिता हुन्न भनेर भनिराख्नु।
पछिल्लो 2 वर्ष अगाडि जुन माहौल दुर्गा प्रसाईले बनाएका थिए, राजावादीहरूसँग त त्यो माहौल बनाउने हिक्मत पनि छैन। त्यो त बल्खुको कार्यक्रममा पनि देखियो राष्ट्रिय प्रजातन्त्र पार्टीको। अब दुर्गा प्रसाईले नै म आन्दोलनमा सहमति छैन, कोही पनि नजानोस् भनेपछि त तपाईँको आन्दोलन 15 गते 9 बजे सुरु हुन्छ, 10 बजे सकिन्छ, पक्का हो यो।
होइन होइन होइन, त्यो किसिमको स्थिति हुँदैन। यहाँ चाहिँ के छ भन्दाखेरि अब एउटा आन्दोलनकारी शक्ति हेर्नुहोस्, किन भन्दा एउटा घटक हो। हेर्नुहोस्, अहिले साँच्चै भन्दा सडकको रूपमा हेर्नुहोस् है, सडकको नेता को हो भनेर भन्दा अहिले सम्पूर्ण देशले भन्छ। दुर्गा प्रसाईजीबाट के कति गल्ती भए हामी त्यतातिर टिप्पणी गर्दैनौँ, तर आम नागरिकले के बोलेको छ भन्दाखेरि विद्रोहको नेतृत्वकर्ता दुर्गा प्रसाई हो भनेर बोलेको छ नि।
तर दुर्गा प्रसाई जेलमा हुँदाखेरि राप्रपा बोल्नै मान्दैन, बोल्नै सक्दैन, दुर्गा प्रसाईको नामै लिन मान्दैनन्।
होइन, राप्रपाले बोलेन भन्दा पनि मलाई लाग्छ अहिले राजेन्द्र लिङ्गदेनले बोलिराख्नु भएको छ, जो संयुक्त जनआन्दोलनको एउटा महत्त्वपूर्ण घटक हो, उहाँले बोलिसक्नुभयो दुर्गा प्रसाईजीको रिहाईको जिम्मा राप्रपाले लिन्छ।
तर आज नेपाल प्रेसमा एउटा समाचार आएको थियो, दुर्गा प्रसाईलाई जनकमान्डरबाट हामीले हटाएका छैनौँ भनेर राप्रपाले, के त्यो साँचो हो त?
हेर्नुहोस्, अब यो जनकमान्डर चाहिँ के हो भन्दाखेरि त्यो आन्दोलन गर्ने भएपछि जुन उहाँहरूको बैठक बस्यो नि, त्यो बैठकले निर्णय गरे हो। जसरी चाहिँ नि संयोजक बनेर त्यो संयुक्त जनआन्दोलन समितिको संयोजक नौरा सुवेदीजीलाई तोकियो नि, र नौरा सुवेदीजी भनेको यस्तो ऐतिहासिक व्यक्तित्व हेर्नुहोस्, जो 87 वर्षमा मुलुक परिवर्तनका लागि एउटा तेस्रो जनआन्दोलनको कमान्डरसिप लिइराखेको छ। उनको त नाम गिरिज बुकमा लेखिनेवाला छ। अब हेर्नुहोस् त कति सक्रिय हुनुहुन्छ, सबैलाई समेट्दै हुनुहुन्छ। र आज के छ भन्दाखेरि राष्ट्रवादी देशभक्तहरूको मुद्दा हेर्नुहोस् है, म फेरि कम्युनिस्ट नेता, पुरानो नेता सीपी मैनालीजी, उहाँ एउटा विचारक पनि हो, हेर्नुहोस्, एउटा विचारको चाहिँ नि प्रणेता पनि हो।
हजुर हजुर,
उहाँले भन्नुभएको थियो अब देशभक्तहरूको र राष्ट्रवादीहरूको एउटा मोर्चा गठन गर्नुपर्छ जसले मुलुकलाई परिवर्तन दिनुपर्छ, होइन भने हाम्रो मुलुक जान सक्दैन। उहाँले पनि भन्नुभएको छ। हेर्नुहोस्, बीपीले मात्रै होइन, हामी बीपीलाई सम्झना किन गर्छौँ भन्दाखेरि राजा बिनाको प्रजातन्त्र नेपालमा अगाडि बढ्न सक्दैन। आज हेर्नुहोस् त, विचारका हिसाबमा त नेपाली काङ्ग्रेस च्युत भएको छ नि। नेपाली काङ्ग्रेससँग त्यो बीपीको विचार छ र बीपीको समाजवाद छ र आज सत्ता चाहिएको छ नेपाली काङ्ग्रेसलाई। भ्रष्टाचारको विरोध पनि गर्न सक्दैन, भ्रष्टाचारमा संलग्नता पनि स्वीकार गर्न सक्दैन। अब भ्रष्टाचारमा संलग्न हो कि होइन, किन भन्दा उहाँ त्यो पदमा बसिराख्दाखेरि त छानबिन प्रभावित हुन्छ नि त। उहाँलाई केही समय छोड्न लगाइदियो भयो नि, ठिक छ, उहाँ योग्य हुनुहुन्छ, एकदम राम्रो पात्र हो भने रमेश लेखकजीलाई भोलि प्रधानमन्त्रीको उम्मेदवार बनाइदिँदा भयो नि, पार्टी सभापतिको उम्मेदवार बनाइदिँदा भयो नि, पुस्तान्तरण पनि हुन्छ।
आर्जु भाउजूले मान्नुहुन्न त्यो कुरो।
होइन, ए बाबा त्यो त पछिको कुरा हो, तर उहाँ एकदम निष्कलङ्क राम्रो मान्छे हो, जसको नामको साथमा भ्रष्टाचार भन्ने कुरा जोडिनै सक्दैन भने त उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइदिँदा भयो। 84मा चुनाव आउँदैछ उहाँहरूको हिसाबमा, हामीले देखिराखेका छैनौँ 84को चुनावसम्म यो देश यही प्रणालीमा जान्छ भनेर। तथापि हामी के भन्छौँ भन्दाखेरि जुन कानुन रविजीका बारेमा लाग्यो, जुन संसद अवरुद्ध भयो, रविजी चाहिँ नि सहकारीमा हेर्नुहोस् त, उहाँ सहकारीको चाहिँ नि सञ्चालक पनि होइन, सहकारीबाट के अरे सहकारीको सञ्चालक पनि होइन र सहकारीको चाहिँ नि ठगीमा प्रत्यक्ष रूपमा उहाँ चाहिँ संलग्न पनि हुनुहुन्न।
नेपाली काङ्ग्रेसका माया राई जो सहकारीका सहसचिव थिए, उनलाई 10 लाख रुपियाँ धरौटीमा छोडियो, रविभन्दा ठुलो अपराध गरेका। तर रवि लामिछानेलाई छोडिएन, राजनीतिक प्रतिशोध साध्यो भनेर अहिले राज्यसभाका कार्यकर्ता मात्र होइन, अन्य अन्य दलका नेताहरू पनि बोल्न थालेका छन्। के साँच्चीकै रविमाथि यी दलहरूले, सत्तामा भएका काङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध साधेकै हुन् त?
होइन, त्यो त देखियो नि। हेर्नुहोस्, पुरानो शक्ति होइन, श्रीपाद ज्ञानेन्द्र जोसँग 5 बुँदे सम्झौता गरे नि दलहरूले, होइन, अरू दल नबोल्ने, दुईवटा ठुला दल मिलेर अहिले उहाँलाई पनि निषेध गर्ने, उहाँलाई पनि हटाइदिए के?
हजुर हजुर,
किन
डर हो रवि लामिछानेसँग,
रवि लामिछानेसँग पनि डर भयो, किन उहाँले डेलिभरी दिन्छु भन्नुभयो र उहाँले के गर्नुभयो भने सुशासनको प्रत्याभूत गर्नका लागि पुराना दलहरूले गरेको भ्रष्टाचारको फाइल खोल्छु भन्नुभयो। त्यो खोल्ने
खोल्न चाहिँ सक्नु भएन।
त्यो बोल्न हुन्थ्यो अरे के गृहमन्त्रीले, त्यहाँनिर चाहिँ स्टन्ट गरेर उहाँ चुक्नुभयो। त्यो न
बुढानीलकण्ठ सिभिल ड्रेसमा प्रहरी पठाएँ भन्नुभयो, चारैतिर न्युजमा हल्ला आयो, आर्जु भाउजू भागेर ललितपुर पुग्नुभयो, रातारात चप्ली हाइटमा मिटिङ बस्यो, सरकार ढल्यो, गृहमन्त्री जेलमा, आर्जु भाउजू रेलमा।
हेर्नुहोस्, यो त के हो भने प्रक्रियाको कुरा हो। हेर्नुहोस्, होइन, प्रहरीले कसरी छापा हान्छ, होइन, कसरी चाहिँ नि होइन पक्राउ पुर्जी बन्छ, होइन।
नभनेको भए भइहाल्थ्यो नि, गुपचुपमा गरेको भए भइहाल्थ्यो नि गृहमन्त्रीज्यूले।
अब पक्राउ पुर्जीका कुरामा त तपाईँले देख्नुभयो नि, होइन, पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्रीलाई समात्न जाँदा पक्राउ पुर्जी ती निर्माण गरियो हेर्नुहोस् भन्दा हाम्रो
हजुर हो, गृहमन्त्री रवि लामिछानेले पनि आर्जु भाउजूलाई समाउँदाखेरि त्यहीँ गरेको भए के बिग्रिन्थ्यो त? आखिर प्रक्रिया त्यही रहेछ, विधि त्यही रहेछ, नियम त्यही रहेछ।
होइन, तर उहाँले संसदभित्र बोल्नुभयो कि संसदभित्र उहाँले के बोल्नुभयो भने म कुनै पनि पार्टीका भ्रष्टाचारीलाई छोड्दिनँ, सूचना चुहाउने, देशको सूचना बाहिर बेच्ने सांसदहरू पनि यो संसदभित्र छन् भन्नुभयो। हामीले त्यस बेलामा के भनेका थियौँ भने गृहमन्त्रीले स्टेट गर्नु के अरे स्टन्ट गर्नुहुन्न, गृहमन्त्रीजीले चाहिँ कारवाही गर्ने हो र कारवाही गर्ने चाहिँ जुन एउटा विधि हुन्छ, जुन प्रक्रिया हुन्छ, हेर्नुहोस्, गोप्य हुनुपर्छ क्या अनुसन्धान, हेर्नुहोस्, होइन।
हजुर, आम जनमानसले पनि अहिले त्यही सोधेका छन्।
र आज हामीले देखिराखेका छौँ नि, अदालतमा बयान गरेका बयानहरू चाहिँ लिक भएर बाहिर आइरहेको छ। त्यसले विधि मिचिएको छ नि, कसले के बोले ठुलो कुरो भएन, तर विधि मिचिनुहुन्न। यो त कानुनको शासन हुनु पर्यो नि।
नेपालमा न्याय पाइन्छ है भन्नु पर्यो नि। अनुसन्धान के छ भन्दाखेरि अनुसन्धान चाहिँ नै प्रभावित हुँदैन है, गाइडेड हुँदैन है सरकारबाट भन्ने कुरा स्थापित गर्नुपर्छ कि पर्दैन? त्यस कारण त्यो स्थापित गर्नका लागि हामीले नेपाल प्रहरीलाई बायस नहुनुहोस्, कुनै दलको भातृ सङ्गठनका रूपमा परिणत नहुनुहोस् भनेर हामीले शुभकामना दिइराखेका छौँ। हामीले अदालतलाई पनि न्यायालय सर्वोच्च होस् भनेर हामीले कामना गरिराखेका छौँ नि। र त्यसकारण त हामी न्यायालयभित्र रहेका न्यायाधीशहरूलाई तपाईँहरूको विचारको खोल जुन ओढ्नु भएको छ, जुन सिफारिसबाट तपाईँहरू न्यायाधीश हुनुभयो नि, त्यसबाट मुक्त हुनुहोस् न, होइन भने न्यायालयको सर्वोच्चता कसरी जोगिन्छ भनेर हामीले प्रश्न गरिराखेका छौँ। र आज पनि हामी हेर्नुहोस् है, यहाँ राष्ट्रवादीहरू एक धारमा आन्दोलन गर्न एउटा नागरिक विद्रोहको तयारी गरिराखेका छन्। तर आज पनि हामी के छ भन्दाखेरि शान्तिपूर्ण निकासका लागि, कोर्स करेक्सनका लागि, एउटा नवीन समझदारीका लागि र वार्ताका माध्यमबाट देशलाई कोर्स करेक्सनमा लानका लागि हामी अनुनय विनय गरिराखेका छौँ नि।
शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ।
शान्तिपूर्ण आन्दोलन हुनुपर्छ होइन।
तीन कुने
द्वन्द्वमा गयो भने त मैले भनिहालेँ नि, त्यो अराजकता निम्तिन्छ।
घटनामा नेपालको झन्डा बोकेर आएकाहरूलाई अराजकतावादी भनेर थुन्न पुग्यो नेपाल प्रहरीले, हिरासतमा पुर्यायो। 60-60 दिन हिरासतमा पुगेर आज केही अभियन्ताहरू छुटेका छन्। तर पोखराको युवा सङ्घको कार्यक्रममा यो देशका अभिभावक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा पोर्टिकल सोटुकल केही पनि हुँदैन, स्वाट्ट जाने, पट्चाक पुचुक गर्ने, काठमाडौँ कब्जा गर्ने भन्नुभएको छ। देशको अभिभावकले काठमाडौँ कब्जा गर्ने, धुलो पिठो बनाउने राजावादीहरूलाई आन्दोलनमा पोर्टुगल हुँदैन भन्ने थाहा त रहेछ, तर तीन कुने घटनामा त्यो पोर्टुगल हुँदैन भन्ने किन सामान्य चेत पनि नभएको होला?
हेर्नुहोस्, यो के छ भन्दाखेरि हामीले सामान्य रूपमा पनि यो बडा गम्भीर कुरा हो कि उहाँलाई कसले उक्सायो हो।
देशको अभिभावकले भनेको कुरो हो यो।
र उहाँ अहिले मैले भनिहालेँ नि, अहिले यो प्रणालीको नायक को हो भन्दाखेरि राष्ट्रपति एक्टिभ हुनुहुन्न नि, एक्टिभ प्रत्यक्ष यो शासनको यो प्रधानमन्त्री यो प्रणाली हो अहिले।
हजुर
र यो प्रणालीको नेतृत्वकर्ता केपी ओलीजीबाट त्यो भनाइ आयो भनिसकेपछि अहिले मानव अधिकार आयोगले उहाँलाई सचेत गरायो नि।
हजुर
भन्दा यो परिस्थिति आउनु हुन्थेन। ठिकै छ, कहिलेकाहीँ मान्छेले बोल्दा गल्ती गर्छ, तर अझै पनि केपी ओलीजीको मैदानमा, केपी ओलीजीको कोर्टमा अहिले पनि एउटा सम्भावना के छ भन्दाखेरि देशलाई निकास दिनका लागि जीवनको उत्तरार्धमा हुनुहुन्छ, बीपी बन्न कि एउटा महामानव बन्न। हेर्नुहोस्, प्रधानमन्त्री त थुप्रै बनिसके नि, सायद मलाई लाग्छ उहाँ 17औँ प्रधानमन्त्री, 18औँ प्रधानमन्त्री, 19औँ कति प्रधानमन्त्री हो।
हजुर।
तर उहाँ एउटा के भारतको महात्मा गान्धी जस्तो बन्नका लागि, एउटा महामानव बन्नका लागि त्यो अवसर छ के उहाँलाई अहिले। र उहाँले के छ भन्दाखेरि अहिले साँच्चै देशले कोर्स करेक्सन खोजेको छ, भ्रष्टाचारले मुलुक थिलथिलो भएको छ, यो प्रणाली अगाडि बढ्न सक्दैन भनेर सच्याउने उसमा वार्ताका टेबलमा सबैलाई बोलाउन आग्रह गर्नुभयो भने त महामानव बन्नुहुन्छ नि। त्यो बन्नका लागि यो उहाँलाई अन्तिम र सुवर्ण अवसर हो। त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि उहाँलाई पशुपतिनाथले त्यो सद्बुद्धि प्रदान गरोस्। किन भन्दा एउटा मान्छेले, मैले भने प्रधानमन्त्रीको आदेशमा प्रहरी गलत ढङ्गले प्रयोग हुन सक्छ, द्वन्द्व बढ्न सक्छ, होइन? जसले आन्दोलन गर्छु भनेको छ, जसले विद्रोह गर्छु भनेको छ, त्यहाँ त अरू मान्छेहरू पनि छन् नि, हो।
तीन कुनेमा जस्तै गोली चल्न सक्छ
र आन्दोलन के छ भन्दाखेरि मैले भने आन्दोलनको परिभाषा हुँदैन। हेर्नुहोस्, त्यो भिडले जे निर्णय गर्यो नि त्यो निर्णयमा अगाडि बढ्छ कि त्यो भिड। र त्योभन्दा अगाडि गर्ने भनेको त वार्ता हो नि त। त्यो वार्ताको आह्वान कसले गर्ने भन्दा अहिले पनि मुलुकको कार्यकारी पदमा, मुलुकको सर्वोच्च पदमा त प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ नि। त्यसकारण हामीले के भनिराखेका हो भने वार्ताको माध्यममा इमान्दारितापूर्वक निकास निकाल्नुहोस्। हिजो त आखिर उहाँलाई सत्तामा कसले लिएर आयो?
त्यो
सत्तामा लिएर आउनु त श्री 5 ज्ञानेन्द्र नै हो। श्री 5 ज्ञानेन्द्रसँग जुन 5 बुँदे सम्झौता भयो त्यसको त महत्त्वपूर्ण पात्र हो नि केपी ओलीजी। त्यस कारण त्यो कुरालाई सम्झेर महाराजबाट आह्वान पनि भइसकेको छ।
हो।
उहाँले मुलुकको प्रधानमन्त्री हो, उहाँले महाराजधिराजलाई भेट्न गए पनि भयो, आह्वान गरे पनि भयो नि। ल महाराज, तपाईँले सही बोल्नु भएको छ, हामी निकास निकालौँ, देशलाई जिताउँ, हामी जितौँ भन्दा भयो नि त।
चियानमा पुगेको मान्छेलाई कोही भेट्न जान्छ?
होइन, त्यो गलत कुरा हुन्छ।
त्यो त अहिलेका नेताहरूले
किन भन्दा उहाँहरूलाई निषेध गर्नुभयो त, राजासँग त सेना पनि थियो, प्रहरी पनि थियो, ब्युरोक्रेसी पनि थियो, सबै थियो नि। महाराजले त टेक ओभर पनि गरे हो त। तर उहाँहरूले महाराजसँग सम्झौता गरिसकेपछि संसद बिउत्या हो कि होइन? र त्यो संसद बिउतेपछि उहाँहरूले श्री 5 ज्ञानेन्द्रलाई धन्यवाद दिया हो कि होइन? त्यो डकुमेन्ट त आज पनि सुरक्षित होला नि। अनि
पाँच बुँदे सम्झौता कहाँ छ अहिलेसम्म? कतै पनि देखेको छैन, न सामाजिक सञ्जालमा, न उहाँहरू आफै पोस्ट गर्नुहुन्छ, न कतै भन्नुहुन्छ, न देखाउनुहुन्छ। दिल्ली त पुर्याउनु भएन त्यो पाँच बुँदे सम्झौता।
होइन, दिल्लीलाई थाहा हुन सक्छ, हेर्नुहोस्, उहाँहरूले पुर्याउनु पर्दैन, त्यो सम्झौता त यहीँ छ नि।
किन देखाउनुहुन्न त महाराजले?
त्यो सम्झौता त महाराजधिराजसँग पनि सुरक्षित छ।
पूर्व राजाले किन देखाउनुहुन्न त?
होइन, उहाँले बोल्नु भएको छ नि, आजभन्दा 10-12 वर्ष अगाडि न्युज 24 को कार्यक्रममा बोल्नु भएको छ
बोलेर मात्र कहाँ भयो त, प्रमाणसहित आउनु पर्यो नि, जनताहरूलाई प्रश्न पार्नु पर्यो यो थियो भनेर।
होइन? त्यो त तपाईँले बडा राम्रो यो गर्नुभयो। हेर्नुहोस्, आज आम नागरिक राजा आऊ देश बचाऊ भनिराखेका छन् कि छैनन्?
हजुर,
राजाले निकास निकाल्न सक्छ, यो नेतृत्व गर्न सक्छ यो प्रजातन्त्रको, र प्रजातन्त्र राज संस्था बिनाको प्रजातन्त्र दुर्घटनामा गयो, देश रहँदैन, हामी नेपाली रहँदैनौँ, हाम्रो पहिचान गुम्छ। आज नेपालीहरू हेर्नुहोस् त, नेपालीलाई भुटानी बनाएर विदेश पठाइयो के मानव तस्करी भइराखेको छ। हेर्नुहोस्, जान हुने देशमा नहुने देशमा पैसा खाएर हेर्नुहोस्, गृह मन्त्रालय भनेको त मुलुक हो नि त। हेर्नुहोस् त, सरकारको एजेन्सीले पैसा खाएर एयरपोर्टबाट हजारौँ मान्छेलाई विदेश पठायो, मानव तस्करी होइन त्यो? सरकारले तस्करी गर्दैछ भनेर बाहिर आइसकेको छ। को कसको संलग्नता छ ठिकै छ, भले त्यसको लागि छानबिन समिति बन्नुपर्छ
भारतीय मिडियाहरूमा पनि न्युज आउन थालेको छ, त्यो भनेको देशको बदनाम होइन।
हो। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब इमान्दारिता निर्वाह गरौँ, को पर्छ होइन के, अब त हामीले सुशासन दिने हो नि मुलुकलाई। त्यसकारण त्यो सुशासन दिनका लागि र यो जुन मानव तस्करी छ, जुन नेपालीलाई बेच्ने काम भइराखेको छ, नेपालीको पहिचान मेटाउने काम भइराखेको छ, जुन देशका के अरे प्राकृतिक सम्पदाहरूमाथि दोहन गर्ने काम भइराखेको छ, लोकतन्त्रका नाममा जुन लुटतन्त्र सञ्चालन भइराखेको छ, यसलाई रोकौँ भनेर भन्यो। र यो रोक्ने कामको अगुवाई गर्ने मान्छे त फेरि पनि महामानव हुन्छ नि यो देशमा। स्वर्ण अक्षरले उसको इतिहास कोरिन्छ नि। राजनीति सबैले गर्छन्, धेरैपल्ट धेरै मान्छे प्रधानमन्त्री हुन्छन्, तर इतिहासमा अमर हुन्छन् कि हुन्नन्, सम्मानित हुन्छन् कि हुन्नन्, देशका आम नागरिकले सम्झन लायक भएर राजनीतिबाट बिदाई लिन्छन् कि लिन्नन्, त्यो महत्त्वपूर्ण कुरा हो नि। आज रविजी हेर्नुहोस् त, जेलमा हुनुहुन्छ, तर रविजीका लागि लाखौँ मान्छे किन सडकमा ओर्लिएको छ, लाखौँ मान्छेले किन आज सम्मान गरिराखेको छ? हामीले देखिराखेका थियौँ, एउटा बुढी मान्छेले भनिराख्नु भएको थियो, रविले खाएकै भए पनि कति खाएको हो, मेरो भागमा कति पर्छ म तिर्छु, मेरो घर बेच्छु। हेर्नुहोस् त, लाल पूर्जा लिएर चितवनमा होइन।
चितवनमा त लाल पूर्जै लिएर आयो नि,
त्यस कारण त्यो सम्मान जित्नु पर्यो र रविजीको क्षमता नभएका कुरामा रविजीलाई अविलम्ब रिहाई गर्नु पर्यो। दुर्गा प्रसाईजी हेर्नुहोस्, जो मुलुकमा परिवर्तनका लागि र लघुवित्तबाट अक्रान्त पीडित नागरिकहरूका लागि र एउटा मान्छेले नेपाली भएर बाँच्न पाउनुपर्छ, आफ्नो पहिचानहरू जोगाउन पाउनुपर्छ भनेर जसले बोलिराखेको छ, र उनी पहिला अहिलेकै प्रधानमन्त्रीज्यूको दलको केन्द्रीय सदस्य पनि हुन्, भन्दा ठाउँमा ल्याउनु पर्यो नि, भन्दा त्यो ल्याउने पहल हेर्नुहोस्, प्रधानमन्त्रीज्यू भर्सेस होइन के, दुर्गा प्रसाई भर्सेस प्रधानमन्त्री होइन, दुर्गा प्रसाईको पनि अभिभावक त केपी ओलीजी हो नि, तपाईँ हाम्रो सबैको अभिभावक केपी ओलीजी हो नि। त्यस कारण अभिभावकले अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो भनेर हामीले उहाँलाई आग्रह गरिराखेका हो।
धुलो पिठो बनाइदिन्छु भन्ने प्रधानमन्त्रीले तपाईँहरूले भने जस्तै नवीन समझदारीमा आउने सम्भावना देख्नुहुन्छ र?
हेर्नु, सही र सत्य जे हो नि, सूर्य त सूर्य हो नि, सूर्यलाई चन्द्रमा बनाउन सकिन्छ र या सूर्यलाई बुध ग्रह बनाउन सकिन्छ र? सकिँदैन। त्यसकारण त्यो यथार्थ र सत्यलाई हेर्नुहोस्, अङ्गीकार गरेर हिजो गल्ती भयो होला, बोल्नुभयो होला, जो आम मान्छेबाट पनि त्यो चिज हुन्छ, तर इतिहासलाई नबिर्सनका लागि र आज उहाँलाई प्रधानमन्त्री बनाउने को हो? नेपाली नागरिक होइन। रैती हुने कि नागरिक हुने भनेर त उहाँले भनिराख्नु भएको छ, तर नेपाली नागरिक हुन पाउने हो भने नेपाली नागरिकले लोकतन्त्र जोगाउनुको लागि गर्ने आन्दोलनलाई स्वागत गर्न सक्नु परेको परेन प्रधानमन्त्रीज्यूले। फेरि त्यहाँ पनि निकास छ, जित्या हो नि त, हिजो लडाइँ जित्या हो र। त्यस कारण त्यही वार्ताको माध्यम अवलम्बन गरौँ। आजसम्म हामीले 2007 सालदेखि आजसम्म जुन देखिराखेका छौँ, आन्दोलनको नेतृत्वकर्ताहरूले जहिले पनि वार्ता गरेर हेर्नुहोस्, 62-63को आन्दोलन पनि राजासँगको वार्ताबाट निकास निक्ल्या हो कि होइन? त्यस कारण राजाले जुन सद्बुद्धि देखाउनु भयो, जुन उदारता देखाउनु भयो नि, इभन गद्दी पनि धोका हुँदाहुँदै पनि मलाई धोका भयो भन्नु भएन, उहाँले गद्दी पनि त्यागिदिनु भयो। उहाँहरूलाई गद्दी त्याग्नु परेको छैन, दलको नेतृत्व त्याग्नु परेको छैन, तर राजासँग भएको सहमतिमा फर्केर देश जोगाउँदा के हुन्छ? यो प्रणालीमा देश चल्नेवाला छैन। हेर्नुहोस्, सङ्घीयता यति महँगो भइसक्यो, आज हामी ग्रे लिस्टमा पऱ्यौँ नि, यो प्रदेश खारेज गर्नै पर्छ, यसको मोडल फेर्नै पर्छ भन्दा त्यसमा आम सहमति गर्दा त सबैले जित्छ नि, उहाँहरूले हार्ने होइन नि।
नेताहरूको भर्ती केन्द्र बनाइराख्नु भएको छ, नेताहरूलाई त्यहाँ चाहिँ काम दिन ठाउँ व्यवस्थापन गर्न सजिलो भइरहेको छ। तपाईँ भन्नुहुन्छ खारिज गर्ने, खारिज गरेर बाँकी रहेका नेताहरूलाई कहाँ पठाउने?
हेर्नुहोस्, यो त के छ भने मैले भने देश त एउटा ठुलो विक सोचिराखेको छ नि, तपाईँलाई राम्रो गरिदिएपछि तपाईँले जागिर पाउने योग्यता अनुसारको तपाईँका बालबच्चाको शिक्षा र स्वास्थ्यको राज्यले जिम्मा लिइसकेपछि किन चाहियो दल? चाइनामा हेर्नुहोस् त गरिराखेको छ, अमेरिकामा हेर्नुहोस् गरिराखेको छ। त्यहाँको नागरिकको अभिभावक त स्टेट बन्नु पर्यो नि त।
हामीले कस्तो प्रणाली ल्यायौँ जुन प्रणालीमा दिनदहाडै के सरकारको विरोध गर्दा नागरिक मारिन्छ, 10 लाख रुपियाँ क्षतिपूर्ति दिने, अनि यसलाई लोकतन्त्र भनेर हामीले मानिदिनु पर्ने, अनि सिडिओ कार्यालयसँग स्वीकृति लिएर कार्यक्रम गर्दैछ भन्दा त्यो कार्यक्रमको सुरक्षाको जिम्मा राज्यको होइन। त्यहाँ राज्यले दमन गर्यो है, राज्यले गलत गर्यो, त्यहाँ आन्दोलनकारीलाई आफ्नो कार्यक्रम घोषणा सभा गर्न दिनु पर्थ्यो भने त अहिले एमनेस्टीले बोलिराखेको छ त त्यो दमन भयो भनेर। त्यसले हाम्रो शिर झुक्छ कि झुक्दैन? नेपालमा न्याय मर्यो भनेर परिभाषित गर्न खोज्छ कि खोज्दैन? लोकतन्त्रमा त लोकतन्त्रको सुन्दरता भनेको के छ भन्दाखेरि संविधानको पनि विरोध गर्न पाइन्छ, नेताको पनि विरोध गर्न पाइन्छ, यो प्रणालीको पनि विरोध गर्न पाइन्छ। किन भन्दा उहाँहरूले हिजो राजाका पालामा विरोध गरेर आएको होइन, बम पड्काएको होइन, आगो बालेको होइन, टायर बालेको होइन, राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले। तर ती सबै कुरा माफी भयो नि त। त्यसकारण मूलधारको राजनीति जुन हो त्यसमा चाहिँ के छ भने सबैले अङ्गीकार गर्न सक्ने वातावरण चाहिँ तयार पार्नुपर्छ र त्यसका लागि मूल रूपमा जिम्मेवार व्यक्ति नै अहिले सबैभन्दा जिम्मेवार हुनुपर्ने व्यक्ति नै सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हो। त्यसकारण हामी आग्रह गर्छौँ, अन्टफन्ट उल्टो सुल्टो कुराहरू चाहिँ नबोल्नुहोस्।
सकिने कि सकिने भनेर
हामी आग्रह गर्छौँ, उहाँका सल्लाहकारहरूले अहिले बोल्नु भएको छ, राम्रो कुरा बोल्नु भएको छ रिजालजीले। उहाँले भन्नुभयो नि गृहमन्त्रीजीको संलग्नता नहोला अरे, तर छानबिनलाई स्वतन्त्र रूपमा अगाडि बढाउनका लागि उहाँले राजीनामा गर्नुपर्छ, त्यो कुराको जिम्मा एमाले लिन्न भनेर बोलिसक्नु भएको छ नि। उहाँको स्टेटमेन्टहरू आइसकेको छ र आज नेकपा एमाले अहिलेसम्म निर्णय गरेका छैन। हेर्नुहोस्, गृहमन्त्रीले राजीनामा गर्नु पर्दैन, गृहमन्त्रीजी संलग्न हुनुहुन्न भनेर गरेका छैन। पार्टीले निर्णय गर्ने होइन नि, निकायहरू छन्, छानबिन समिति बन्न पर्यो। हेर्नुहोस्, रविजीका सवालमा छानबिन समिति बन्यो भने गृहमन्त्रीजीका पाला सवालमा चाहिँ बन्ने कि नबन्ने? त्यो बेलाको चाहिँ नि मूल मान्छे, त्यो अभियानको, रविजीलाई दण्डित गर्ने अभियानको, त्यो एउटा आयोग बनाउने अभियानको नेतृत्वकर्ता मान्छे हो नि गृहमन्त्रीज्यू त। कानुन पनि जानेको मान्छे हो, शालीन नेता पनि हो। उहाँका बारेमा हामीलाई टिप्पणी गर्नु छैन, तर उहाँ गृहमन्त्री भइराखेका बेलामा मानव तस्करी एयरपोर्टबाट भयो, पैसा खाइएको छ, त्यसमा एउटा चाहिँ नि नेटवर्क बनेको छ, त्यो छानबिन गर्नुपर्ने भयो। भ्रष्टाचारका विरुद्धमा चाहिँ मुलुक निर्मम छ, मुलुकको नेतृत्व, मुलुकको के अरे शासन व्यवस्था सुशासनका लागि प्रतिबद्ध छ भनेर प्रतिबद्धता जनाउनका लागि नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीको नेताले राजीनामा गर्नुपर्छ कि पर्दैन? यो कुराको उत्तर दिनलाई म विश्वप्रकाश शर्माजीलाई, म गगन थापाजीहरूलाई म आग्रह गर्छु के तपाईँहरूको फेस त सेभिङ गर्नुहोस्, लोकतान्त्रिक मूल्य र मान्यतालाई नेपाली काङ्ग्रेसले रक्षा गर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुहोस् न, अहिले चुप लागेर बस्न मिल्दैन भनेर मैले उहाँहरूलाई सुझाव दिन्छु कि अहिले
गणतन्त्रका नेताहरू भैरहवा एयरपोर्टको अनियमितता छानबिनको लागि भुटानी शरणार्थी काण्डमा मुछिएकी मन्जु खाँडलाई नेतृत्व दिने व्यक्तिले अब आफ्नो गृहमन्त्रीलाई बर्खास्त गर्न सघाउला भनेर तपाईँ गगन थापा विश्वप्रकाशको आश गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्वले चुक्यो अरे, सुशासन दिनलाई चुक्यो अरे हो, त्यो समग्र नेपाली काङ्ग्रेसको निर्णय हो त। यदि त्यसो हुन्थ्यो
मन्जु खाँडको विषयमा किन कोही पनि बोल्न सकेन त, एकजना नेता पनि?
भने त विपिन कोइरालाजी आज जीवनको उत्तरार्धमा हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेस किन खोज्दै हुनुहुन्छ त भन्दा काङ्ग्रेस भनेको लोकतन्त्रप्रति वफादार होइन, न्याय प्रणालीप्रति वफादार, देशका नागरिकप्रति जिम्मेवार जुन काङ्ग्रेस हो नि, त्यो काङ्ग्रेसको खोजी विपिन कोइरालाले गरिराख्नु भएको छ भने तपाईँ हामीले काङ्ग्रेसबाट सुशासनको अपेक्षा गर्ने कि नगर्ने भन्दा सबैभन्दा पुरानो पार्टी त काङ्ग्रेस हो नि।
अहिलेको काङ्ग्रेस भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने दलको प्रमुख नायक हो। कसरी भन्नुहुन्छ भने ल हेर्नुहोस्, ऊर्जा मन्त्रीको विरुद्धमा यो देशका वैज्ञानिक डाक्टर महावीर पुनले के भन्नुभयो भने सडकबाट आन्दोलन गरेर यस्ता भ्रष्टहरूलाई निकाल्नुपर्छ भन्नुभयो। त्यही काङ्ग्रेसका मन्जु खाँडलाई हामी चाहिँ भुटानी शरणार्थी काण्डमा बचाउँछौँ, तपाईँ चाहिँ उता गएर एयरपोर्ट काण्डमा हामीलाई बचाउनुहोस् है भनेर त्यहाँ पठाउनु भयो। अहिलेका गृहमन्त्री जसलाई चाहिँ यति ठुलो आरोप लागेको छ, यत्रा ठुला ठुला मिडियाहरू बोलेका छन्, विदेशी पत्रकारहरू बोलेका छन्, विदेशमा चेलीहरूको चित्कार छ, बलात्कार गर्यो भनेर ओमानमा चेलीहरू रोएका छन्, दुबईमा मलाई यहाँ बेच्यो भनेर रोएका छन्, त्यो चित्कारहरू कान कानमा गुन्जिएको छ नेपालीहरूको। त्यो हुँदासम्म पनि रमेश लेखकलाई राजीनामा दिनु पर्दैन भन्नुभयो काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले। अनि तपाईँ भन्नुहुन्छ काङ्ग्रेस भनेको बिपीवाद, के अरे विपिनवाद भनेर भन्नुहुन्छ। अहिले काङ्ग्रेस भ्रष्टाचारवाद हो।
हो, त्यो भ्रष्टाचारवादको नेतृत्व कसले गर्दैछ?
काङ्ग्रेसका सभापतिले।
शेरबहादुर देउवाजीले।
हजुर,
भन्दा हामीले त्यही भएर भनिरहेको छौँ नि, काङ्ग्रेसभित्र काङ्ग्रेसहरूले अब विद्रोह गर्नुपर्छ क्या। सुशासन दिने काङ्ग्रेस छ कि छैन त्यहाँभित्र? के माफिया तस्कर वा देउवाको एउटा गुट मात्रै हो त नेपाली काङ्ग्रेस? त्यसको उत्तर अहिले हामी नेपाली काङ्ग्रेसको युवा नेतृत्वसँग खोजिराखेका छौँ, होइन?
युवा नेताहरू पनि त्यसमा मिलेका छन्।
शङ्कर भण्डारीसँग, सुनिल शर्मासँग खोजिराखेका छौँ। ऊ राजेन्द्र बजगाईजी हेर्नुहोस्, म मान्य राजेन्द्र बजगाईलाई म सम्मान गर्छु।
सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, हजुर,
हेर्नुहोस्, उहाँले भन्नुभयो नि नोटका बिटा र गाडीहरूसँग साटिनु भएको छ हाम्रो महामन्त्री भनेर भन्नुभयो, त्यहाँ पनि छानबिन हुनु पऱ्यो क्या अब,
डाक्टर सुनिल शर्मा र राजेन्द्र बजागाईलाई त कारबाही गर्ने भनेर काङ्ग्रेसले सिफारिस गरिसकेको छ। सम्भवतः उहाँलाई अब काङ्ग्रेसबाट निकाल्न पनि सक्छ।
होइन? त्यो गर्ला अरे, त्यो गर्ला भनेर अब के सत्यका पक्षमा नेपाली काङ्ग्रेसभित्र आवाज उठाउनेहरू चुप लाएर बस्ने? हामीले त्यही अपेक्षा गरे हो।
गगन थापाहरू किन बोल्दैनन् त यो विषयमा?
त्यसकारण हामीले भनिराखेका छौँ नि, अब गगन थापाहरूले साँच्चै समयको नेतृत्व गर्ने हो भने नेपाली काङ्ग्रेसको महामन्त्री हो र नेपाली जनताले जुन गगन थापालाई लोकप्रिय गगन थापा बनाए, जुन विश्वप्रकाश शर्मा बनाए भन्दा उहाँहरूले न्यायको पक्षमा बोल्नुहुन्छ वा समयको नेतृत्व गर्नुहुन्छ भनेर न बनाएको हो। त्यसकारण हामी उहाँहरूलाई विनम्रतापूर्वक हामी भन्छौँ, सत्यका पक्षमा आवाज उठाइदिनुहोस्, जनताको अपेक्षा अनुरूप, जनादेश अनुरूप तपाईँहरूले नेतृत्व सम्हालिदिनुहोस् भनेर हामीले भनिराखेका छौँ। र त्यहाँ बिपीवाद नमरोस् त्यो काङ्ग्रेसमा, र काङ्ग्रेस भोलि मुलुकको नेतृत्व गर्न सक्ने पार्टी हो है भन्ने सन्देश दिने काम त फेरि पनि नेपाली काङ्ग्रेसभित्रकै नेता कार्यकर्ताले गर्नु पर्यो नि। त्यो जोगाउनका लागि हामी इमान्दार नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध छन्, देशप्रति प्रतिबद्ध छन् र देशको प्रजातन्त्रप्रति प्रतिबद्ध छन् नि, म उहाँहरूलाई आग्रह गरिराखेका छु नि। अझै पनि हामीले आश राखिराखेका छौँ नि, अझै पनि त्यहाँ ठाउँ छ भनिराखेका छौँ नि। हामीलाई के लागिराखेको छ भने भरे साँझसम्म नेपाली काङ्ग्रेसभित्र रहेका काङ्ग्रेसहरूको दबावमा गृहमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ र मार्ग प्रशस्त गर्नुहुन्छ, हामीले त्यो सोचेका छौँ, त्यो अपेक्षा राखेका छौँ। होइन भने भोलि पर्सि त प्रधानमन्त्रीज्यूले रमेश लेखकलाई अगाडि एकजना राज्यमन्त्रीलाई बर्खास्त गर्नुभयो नि, शेरबहादुर देउवालाई सोधेर बर्खास्त गरेको भन्नु भएन, त्यसरी नै शेरबहादुर देउवालाई सोधेर केपी ओलीजीले अहिलेका गृहमन्त्रीजीलाई बर्खास्त गरेर मार्ग प्रशस्त गर्नुहुनेछ भनेर हामीले विश्वास लिएका छौँ।
त्यसरी बर्खास्त गर्नुभएको छ। विज्ञहरूको टोलीले के भन्छ भने नेपालमा तपाईँहरू जस्ता राजनैतिक विश्लेषक र अन्य विज्ञहरूको टोलीले गणतन्त्र जति सुन्दर निरङ्कुश राजतन्त्र हुँदैन। तर एउटा तथ्यले के सार्वजनिक गरेको छ भने 74% आम जनताहरू अहिले राजतन्त्रको पक्षमा छन् अथवा कुनै स्वतन्त्र मुभमेन्टको पक्षमा छन्, गणतन्त्रको विरुद्धमा छन्। 74%। भोलि राजावादीहरूको आन्दोलनमा 74% नभनौँ 40% मात्र सडकमा आइदिए भने त गणतन्त्र बचाउनलाई धम्मे धम्मे छ नि।
हेर्नुहोस्, यो गणतन्त्र के छ भने गलत शैलीमा परिचालन गरियो नि, त्यसकारण हामीले गणतन्त्र किन आजसम्म त हामीले स्वीकार गरिदिया हो नि। र अहिले रिसर्चले के भनिराखेको छ भने न्युयोर्कमा एउटा ल युनिभर्सिटीले रिसर्च गर्यो हेर्नुहोस्, त्यसले के भन्यो भने लोकतन्त्रलाई अभिभावकत्व ग्रहण गराएर अगाडि बढाउनका लागि अभिभावकको भूमिकामा नेपालमा जुन अहिले राजा लोकप्रिय भइराखेका छन्, राजा आऊ देश बचाऊ जुन भनिराखेको छ र थुप्रै देशहरूमा राजा सहितको जुन लोकतन्त्र छ त्यो चाहिँ उन्नत लोकतन्त्र हो भनेर त्यहाँको रिसर्चले भनेको छ।
हजुर हजुर हजुर
र त्यही कारण हो कि आज नेपाली 70-80% नागरिकहरू रैती बन्न तयार छन् कि उहाँहरूकै शब्दमा अहिले जुन दलको नेतृत्व बसिराखेको छ उसले रैती हुने कि नागरिक हुने भनेर प्रश्न गरिराखेको छ।
हजुर हजुर
तर हाम्रो मूल प्रश्न के छ भन्दाखेरि नागरिक भयो त आज नागरिकलाई किन भुटानी शरणार्थीको नाममा बेचियो?
हजुर।
आज नागरिकलाई किन हेर्नुहोस् त नजान पर्ने ठाउँ मुलुकहरूमा चाहिँ नि पैसा खाएर इमिग्रेसनले छोडिदिएको छ, पठाइदिएको छ, तस्करी गरिराखेको छ।